आज फेरि पनि हजुरहरूलाई जैतुन मण्डली सेवकाईमा स्वागत गर्न चाहन्छु।
आजको वचनको शीर्षक छ हाम्रो धन्यको आशा। आमेन। म सँगसँगै भन्नुहोला, हाम्रो धन्यको आशा। संसारमा हामीले देख्यौँ भने हरेक व्यक्तिले केही न केही कुराको आशा गर्ने ठाउँ हुन्छ कहीँ न कहीँ। आज तपाईँहरूलाई मैले पर्सनल रूपले सोधेँ भन, तपाईँले यहाँ संसारमा बाँचुन्जेल कसमाथि आशा गरेर बाँचिरहनु भएको छ भनेर प्रश्न गऱ्यो भने तपाईँले के भन्नुहुन्छ? हरेक मान्छेले संसारमा कसै न कसैमाथि आशा गरिरहेछ, कसै न कसैमाथि भरोसा, कसै न कसैमाथि विश्वास गरेर बाँचिरहेको छ। अनि हामी सबै मानिस भएको कारणले गर्दा कसै न कसै हामीले चाहिँ आशा अनि भरोसा अनि चाहिँ विश्वास गरिरहेको पनि हुन्छौँ। अनि त्यस कारणले गर्दाखेरि आज तपाईँ र मैले चाहिँ संसारमा हामी बाँचुन्जेल हामीले कसमाथि भरोसा, कसमाथि विश्वास र कसमाथि आशा गरिरहेछौँ भन्ने कुरा चाहिँ तपाईँ र मैले चाहिँ स्पष्ट थाहा हुनु चाहिँ के छ, आवश्यक छ। धेरै मानिसको आशा गर्ने ठाउँ नभएको कारणले गर्दा, भरोसा गर्ने ठाउँ नभएको कारणले गर्दा, विश्वास गर्ने ठाउँ नभएको कारणले गर्दा मान्छे चिन्ता गरिरहेको हुन्छ, फिक्री गरिरहेको हुन्छ, डराइरहेको हुन्छ, भविष्यलाई लिएर आफ्नै भविष्य, परिवारको भविष्य, केही समस्या आएको डराइरहेको हुन्छ। तर यदि तपाईँले आशा गर्ने ठाउँ छ भने, विश्वास गर्ने ठाउँ छ भने, भरोसा गर्ने ठाउँ छ भने तपाईँ कहिले पनि डराउनुहुन्न। तर साँच्चैको हृदयदेखि तपाईँले विश्वास गर्नुभएको छ भने चाहिँ यो चाहिँ हुन्छ। मैले आफ्नो जीवनमा अनुभव गरेको छु। मैले ख्रिस्टलाई नजिकबाट चिनेको दिनदेखि चाहिँ मैले यदि उहाँलाई मन नपर्ने अलिकति उता गयो भने के हुन्छ, संसारमा जिउनको लागि आशा गर्ने, विश्वास गर्ने अनि भरोसा गर्ने ठाउँ पाउँदिनँ, मलाई डर लाग्छ। संसारमा आशा गर्ने ठाउँ, विश्वास गर्ने ठाउँ, भरोसा गर्ने ठाउँ चाहिँ नहुँदाखेरि, त्यो ठाउँ नभएको कारणले गर्दाखेरि संसारमा बाँच्न गाह्रो हुन्छ। संसारमा आशा, भरोसा, विश्वास गर्ने ठाउँ हुँदैन। उहाँलाई मन नपर्ने कुरा चाहिँ गर्न सकिँदैन। किनभने सानो उहाँको मन चित्त दुखाउने काम गर्ने कि उहाँप्रतिको विश्वास, भरोसा, आशा चाहिँ हराएर जान्छ, मरेर जान्छ। उहाँलाई मन नपर्ने केही छ भने त्यस कुराबाट आफूलाई चाहिँ अलगाउने कुराहरू चाहिँ हुन्छ। तपाईँले आफ्नो श्रीमानलाई भरोसा गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ, आशा गर्नुहुन्छ। अब तपाईँले तपाईँको श्रीमानको मन दुखाउन चाहनुहुन्छ कि चाहनुहुन्न? चाहनुहुन्न, होइन? चाहनुहुन्न। श्रीमानहरूले श्रीमतीको मन दुखाउन चाहनुहुन्छ कि चाहनुहुन्न? चाहनुहुन्न, होइन? त्यस कारणले गर्दा, किनभने तपाईँले उहाँलाई प्रेम गर्नुहुन्छ अनि उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ। जसले चाहिँ प्रेम गर्छ उहाँलाई मन दुख्ने, रिस उठ्ने कुरा चाहिँ गर्न चाहँदैन। त्यो चाहिँ के प्रेम गरेको कारणले गर्दा हो। अनि त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँ र मैले चाहिँ जब परमेश्वरप्रति भरोसा गर्छौँ, विश्वास गर्छौँ, आशा गर्छौँ, उहाँलाई मन नपर्ने कुराहरू, उहाँको मन दुखाउने त्यो कुरादेखि टाढा राख्ने चाहिँ त्यो मन चाहिँ आउँछ। अनि उहाँदेखि चाहिँ अलग भएपछि चाहिँ संसारमा मेरो व्यक्तिगत पर्सनल जीवनमा चाहिँ म जिउनै सक्दैन। मेरो परमेश्वरसँग एउटा सम्बन्धले के हुन्छ, मैले मन नपर्ने, उहाँलाई मन नपर्ने जीवन जिउन खोज्ने म जिउनै सक्दैन संसारमा। अनि जिउने ठाउँ पनि देख्दैन, अनि आशा गर्ने, भरोसा गर्ने, विश्वास गर्ने ठाउँ नै देख्दैन। किनभने उहाँसँगको सम्बन्ध भएको कारणले गर्दा। अघि यहाँ आउँदाखेरि पनि एकछिन, अनि अब यहाँ सङ्गत सुरु भइगएछ, आज अलि ढिलो आइयो, अनि त्यस कारणले गर्दा एकछिन अनि यहाँ होइन भजन भइरहेको थियो, अनि म भजन गाउँदा गाउँदै के भयो, एकछिन परमेश्वरलाई बोलाइहाल्नुपर्छ मैले त भनेर के गरेँ, एकछिन प्रार्थना गरेँ म है भनेर परमेश्वरसँग के गरेँ, सम्बन्ध हो यो चाहिँ, उहाँसँग कुराकानी गरेको एकछिन म आइसकेँ भनेर उहाँलाई धन्यवाद दिएर सुरुटीको अन्त सहायता गर्नुहोस् भनेर के गरेँ, सम्बन्धमा जिएको कारण उहाँसँग मैले एकछिन कुराकानी गरेँ। किन उहाँसँग एउटा के छ, गहिरो सम्बन्ध छ। अनि आज तपाईँ जस्तो भने श्रीमान श्रीमतीको के सम्बन्ध छ, अनि एउटा जिउँदो के छ, जिउँदो सम्बन्ध, जिउँदो के छ, सङ्गति छ। त्यस्तै हामी परमेश्वरसँग जिउँदो के हुनुपर्छ, सम्बन्ध। तपाईँहरू कोही हुनुहुन्छ परमेश्वरसँग एक्लै कुरा गर्नुहुन्छ, आफ्नो साथीसँग कुरा गरे जस्तै, बुवासँग कुरा गरे जस्तै, आमासँग कुरा गरे जस्तै, त्यसरी परमेश्वरसँग कुरा गर्ने कोही हुनुहुन्छ? गर्नुहुन्छ होइन? गर्नेले अझै गर्दै जानुहोस्, नगर्नेले अझै गर्नुपर्ने चाहिँ आवश्यक छ। उहाँ चाहिँ के हुनुहुन्छ? जीवित हुनुहुन्छ। उहाँले हाम्रो उठाइलाई जान्नुहुन्छ, बसाइलाई जान्नुहुन्छ, हाम्रो हृदयमा आएको कुरालाई पनि जान्नुहुन्छ। हामी उहाँसँग जिउँदो सम्बन्ध राख्छौँ भने चाहिँ के गर्नुपर्ने? जिउँदो कुराकानी हुनु चाहिँ आवश्यक छ। अनि हामी खालि परमेश्वरसँग सम्झौता मात्र गरिरहेको हुन्छौँ। खालि काम परेको बेला के गर्छौँ? काम लगाउँछौँ। काम सकियो के हुन्छ? मतलबै गर्दैनौँ। सम्बन्धमा होइन, सम्झौतामा जिरहेको हुन्छौँ। तर वास्तविक परमेश्वरले चाहेको चाहिँ के हो? सम्झौता होइन, सम्बन्ध हो। जिउँदो सम्बन्धमा उहाँसँग चाहिँ रहेको चाहिँ चाहनुहुन्छ। तीतसको 2 अध्यायको 11, सबै मानिस मुक्तिको निम्ति परमेश्वरको अनुग्रह प्रकट भएको छ। अनुग्रहले हामीलाई भक्तिहीनता र सांसारिक तृष्णा त्याग्न र संसारमा स्वयं सोझो र भक्त भएर जीवनयापन गर्न तालिम दिन्छ। आमेन। यही मानिसको लागि परमेश्वरको अनुग्रह के भएको छ? प्रकट भएको छ। भक्तिहीनता, सांसारिक कुराहरू त्याग्नको लागि चाहिँ परमेश्वर किन प्रकट हुनुभयो येशू ख्रीष्ट भन्दा के भन्छ यो वचनले भन्दाखेरि चाहिँ, जस्तो बाइबलले के भन्छ, अन्धकारमा ज्योतिमा ल्याउनु भयो। हामीले संसारदेखि उहाँले के गर्नुभयो? अलग गर्नुभयो। अब परमेश्वरको पुत्र येशू ख्रीष्ट चाहिँ यस कारणले प्रकट हुनुभयो कि संसारमा भएको सबै नराम्रा कुराहरू, झुटो बोल्ने, निन्दा गर्ने, कुराकानी काट्ने भनौँ, लडाइँ झगडा, विभिन्न जो कुराहरू चाहिँ पाप र अधर्ममा पर्दछ। बाइबलले जे कुरालाई चाहिँ नगर भन्छ ती सबै कुरा त्याग्नको लागि चाहिँ परमेश्वरको अनुग्रह चाहिँ प्रकट भएको छ भनेर चाहिँ यहाँ चाहिँ बताउँदछ। येशू ख्रीष्ट संसारमा आउनु नै हरेक अन्धकारको कामलाई चाहिँ के गर्नको लागि, त्यो कुरादेखि अलग गर्नको लागि, संसारमा भएको सबै नराम्रो कुराहरूदेखि चाहिँ उहाँले चाहिँ हामीलाई अलग गरेर असल कार्य गर्नको लागि, असल जीवन दिनको लागि, अनि त्यो जीवन दिनको लागि, त्यसरी चाहिँ त्यो गर्नको लागि उहाँ चाहिँ आउनुभएको हो भनेर चाहिँ यहाँ वचनले के गर्दछ? बताउँदछ। अब यदि तपाईँ र मैले चाहिँ यो कुरालाई बुझ्नु पर्यो कि यदि तपाईँ र मेरो जीवनमा अझै पनि हामी झुटो बोलिरहेको छौँ भने, अरूको कुरा काटिरहेको छौँ भने, अरू यस्तै कुरामा हाम्रो लागिरहेको छ भने परमेश्वर इच्छा चाहिँ यो होइन भन्ने कुरा चाहिँ वचनले बताउँदछ। यही कुरादेखि उहाँले चाहिँ हामीलाई अलग गर्नको लागि, यही कुराहरूदेखि चाहिँ हामीलाई छुटकारा दिनको लागि चाहिँ उहाँ आउनुभएको हो भनेर चाहिँ येशू ख्रीष्ट प्रकट हुनुभएको भनेर के भन्छ? वचनले बताउँदछ।
अन्धकारको सबै कुरादेखि छुटकारा दिनको लागि आउनुभयो भन्ने कुरा चाहिँ। अनि त्यस कारणले गर्दा स्वयं र होइन सोझो भएर जिउनको लागि। अनि तल हामी देख्दछौँ 13ले के भन्छ भने चाहिँ, हाम्रो धन्यको आशा हाम्रो महान परमेश्वर र मुक्तिदाता येशू ख्रीष्टको महिमाको आगमनको हामी प्रतीक्षा गर्दछौँ। आमेन। हाम्रो धन्यको आशा रे, हाम्रो धन्यको आशा येशू ख्रीष्टको दोस्रो आगमनको हामी के गर्दछौँ? प्रतीक्षा गर्दछौँ। आज तपाईँ हामीलाई थाहा छ कि एक दिन येशू आउनुहुन्छ भन्ने कुरा कतिको सिरियसली ल्याउनु भएको छ? सबैलाई थाहा छ येशू आउनुहुन्छ भन्ने कुरा, तर कतिको गम्भीरता रूपले ल्याउनु भएको छ साँच्चै एक दिन येशू आउनुहुन्छ भनेर? साँच्चै येशूको अगाडि आउनु पर्यो भने, येशूको अगाडि उभिनु पर्यो भने, आज त हामी भन्छौँ येशू आउनुहुन्छ भन्नु सजिलो छ, तर साँच्चै नै येशू आउनुभयो भने त्यो बेला कसरी ल्याउनुहुन्छ? किन बाइबलले भन्छ, जीवित परमेश्वरको हातमा पर्नुभन्दा उहाँको दया र अनुग्रहको हातमा पर्नु चाहिँ महानता हो। धन्य हो जसको पाप र अधर्मको लेखा परमप्रभु ल्याउनुहुन्न। आज हामी येशूको दोस्रो आगमन आउँदैछ भने हामी सजिलैसँग भन्छौँ, तर साँच्चैकै उहाँ आउनुभयो भने के साँच्चै हामी उद्धार पाएका छौँ? के साँच्चै मुक्ति पाएका छौँ? साँच्चै येशू आउनु के हामी बचाइएका छौँ? हामी के साँच्चै स्वर्ग जान पाउँछौँ येशू आउनुभयो भने? यो त गम्भीरता रूपले चाहिँ सिरियसली चाहिँ आफ्नो जीवनमा सोच्नु चाहिँ आवश्यक छ। किन येशू आउनुहुन्छ भन्ने कुरा त्यो कहानी होइन, त्यो ठट्टा गरेको होइन, कुनै कथा होइन, दन्ते कथा होइन, साँच्चै उहाँ आउनुहुन्छ। त्यस कारणले गर्दा उहाँ आउनु नै हुन्छ। यो आशा तपाईँ र मसँग छ। तपाईँ र येशू एक दिन आउनुहुन्छ तपाईँ र मलाई लिन। यो आशा संसारमा हामी हेऱ्यौँ भने कसै पनि छैन। येशू ख्रीष्ट मात्र त्यो हुनुहुन्छ जसले चाहिँ भन्नुभएको छ, म एक दिन आउनेछु। त्यो आगमनलाई हामी पर्खेर बसिरहेका छौँ। अनि त्यसका यो धन्यको आशा यो तपाईँ र मसँग छ। यो आशा चाहिँ संसारमा कतै पनि छैन। संसारमा हामी गयौँ भन एक दिन येशू आउनुहुन्छ, उहाँको दोस्रो आगमन आउँछ भनेर यदि हामीले कतै हेऱ्यौँ भने कोही ठाउँ छ? छैन। तर संसारमा जताततै जानुहोस्, कसैले ईश्वर भनेर पुछिरहेको छ, कोही कोही मानिरहेको छ भन, तर येशू आउनु, दोस्रो आगमन आउँदैछ कोही भन्ने कुरा तपाईँले खोज्नुभयो भने कोही पनि छैन। कसैले म आउँछु फेरि पनि लिन भनेर कसैले पनि भनेको छैन। तर एउटै मात्र हुनुहुन्छ येशू ख्रीष्ट, म फेरि पनि तिमीहरूलाई लिन आउनेछु, म एक दिन आउनेछु भनेर उहाँले प्रतिज्ञा गरेर जानुभएको छ। त्यस कारणले गर्दा तपाईँ र मलाई चाहिँ यो आशा छ। संसारमा चाहिँ यस्तो आशा दिलाउने, आशा गर्ने ठाउँ नै छैन। तर तपाईँ र मैले येशूलाई विश्वास गरेको कारणले गर्दा तपाईँ र म चाहिँ उहाँको दोस्रो आगमनको के गरिरहेको छौँ? प्रतीक्षामा चाहिँ बसिरहेको छौँ। अनि त्यस कारण तपाईँ र म येशू कहाँ आउनेलाई चाहिँ आशा छ, यो एक दिन मैले येशूलाई भेट्नेछु भन्ने कुरा। यो संसारपछि म एक दिन येशूलाई भेट्नेछु भन्ने आशा गर्ने ठाउँ छ, तर संसारमा अन्त छैन। 1 थेसलोनी 4:13 भन्छ, सुतिगएकाहरूका विषयमा अन्जान नहौ, तिमीहरूले आशा नहुने मानिसहरू जस्ता शोक गर्नु नपरोस्। यहाँ के कुरा बताएको कुरा पाउँदछौँ भनेपछि जो व्यक्तिहरू मरिसकेका छन्, संसारलाई छोडिसकेका छन्, तिमीहरूले केही पनि थाहा नपाएको जस्तो नगर। जसले येशूलाई विश्वास गरेको छ, अब तिनीहरूले विश्वास गरे, अब तिनीहरू संसार छोडिसकेका छन्, अब तिनीहरूको विषयमा केही पनि थाहा नभएको जस्तो नगर भन्छ वचनले। आशा नभएको जस्तो नगर रे। हामीलाई थाहा छ तिनीहरू जसले चाहिँ येशूलाई विश्वास गरेका छन्, तिनीहरूले संसार छोडेर गएका छन्, फेरि एक दिन तिनीहरूलाई हामी के गर्नेछौँ रे? भेट्नेछौँ। तपाईँ साथीलाई भन्नुहोस्, नजिकको साथीहरू, तपाईँको आफन्त येशूलाई विश्वास गर्दा गर्दै संसार छोडेर जानुभयो भने चिन्ता नगर्नुहोस्, फिक्री नगर्नुहोस्, एक दिन तपाईँले उहाँलाई भेट्नुहुनेछ। आमेन। त्यसकारण जो व्यक्तिले येशूलाई विश्वास गरेर संसार छोड्यो, तिनीहरू कहाँ गए, के भयो, कस्तो भयो भनेर नसोचौँ, हामी थाहा नपाए जस्तो नगरौँ, किनभने उनीहरू कहाँ गएका छन्? येशू कहाँ गएका छन्। अनि हामी पनि एक दिन चाहिँ त्यहाँ जानेछौँ। अनि त्यस कारणले मरिगएका मान्छेहरूको लागि नथाहा पाए जस्तो नगर भनेर चाहिँ पावलले चाहिँ बताएको कुरा चाहिँ पाउँदछौँ। अनि यहाँ तल हामी देख्दछौँ, अनि त्यही सँगसँगै उहाँले भन्नुभएको छ, हामी विश्वास गर्छौँ येशू मर्नुभयो र फेरि जी उठ्नुभयो। परमेश्वरले येशूमा सुतिगएकाहरूलाई येशूद्वारा ल्याउनुहुनेछ। जीवित रहनेहरूले प्रभुको पूर्ण आगमनसम्म बाँचिरहनेछौँ। सुतिगएकाहरूलाई कुनै किसिमले पनि उछिन्ने छैनौँ। प्रभु स्वयं स्वर्गदूतको आवाज र परमेश्वरको तुरहीको स्वरसित स्वर्गबाट ओर्लनुहुनेछ। ख्रिस्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्। हामी बाँचिरहेका र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। यसकारण एकले अर्कालाई यी वचनले सान्त्वना दियो। आमेन। यहाँ मैले तपाईँहरूको बिचमा 1 थेसलोनी 4:14देखि 18सम्म पढेको छु, तपाईँहरूले पढ्नुहोला, 14देखि 18सम्म हो। अनि यहाँ चाहिँ के कुरा पाउँदछौँ भनेपछि हामीले चाहिँ कि एक दिन यस्तो दिन आउनेछ, येशू ख्रिस्टको दोस्रो आगमनमा के हुनेछ अरे? सुति गएकाहरू पनि के हुनेछ? के गर्नेछ? तिनीहरू उठाइनेछ। अनि जोरसँग, सुति गएकाहरू के हुनेछ? उठाइनेछ। अनि हामी जो जीवित छौँ अनि प्रभुको आगमनसम्म बाँच्नेहरू पनि के हुनेछौँ? उनीहरू सँगसँगै चाहिँ हामी के गर्नेछौँ? उनीहरूलाई भेट्नको लागि अब परमेश्वर कहाँ, येशू कहाँ छ, हामी के भन्छौँ? बादलमा उठाइ लगिनेछौँ भन्ने कुरा चाहिँ यहाँ चाहिँ बताउँदछ। आज हामी यही प्रतीक्षामा छौँ अनि यो दिनको प्रतीक्षामा हामी बसिरहेका छौँ कि एक दिन चाहिँ हामी प्रभुलाई भेट्न जानेछौँ भन्ने कुरालाई लिएर। अनि यो चाहिँ हुनेछ। अनि त्यस कारणले गर्दाखेरि अब तपाईँ र म चाहिँ यो कुरालाई चाहिँ एकदम सिरियसली, गम्भीरतालाई रूप लिएर चाहिँ हामीले चाहिँ सोच्नु अनि जिउनु चाहिँ के छ? आवश्यक छ।
किनभने चाहिँ अघि नै मैले भने यो दन्त्यकथा होइन, यो चाहिँ कुनै पनि कहानी होइन, यो चाहिँ वास्तविक हुने घटना हो। यो चाहिँ एक दिन भएरै छाड्छ। अनि त्यस कारणले तपाईँ मेरो आफन्त मान्छे कोही होइन येशूलाई विश्वास गरेर दुर्घटनामा मरे, संसार छोडेको भए, कोही अथवा वृद्ध अवस्थामा संसार छोडे तापनि, जस्तो सुकै उमेरमा संसार छोडे तापनि येशूलाई विश्वास गर्नुभएको छ भने एक दिन हामी के हुनेछौँ? उहाँहरूसँग भेट हुनेछौँ। एक दिन हामी उहाँहरूलाई के गर्नेछौँ? भेट्नेछौँ। अनि हामी प्रभुलाई भेट्न जाँदाखेरि तिनीहरू पनि के गर्नेछ? हरेक व्यक्तिलाई के हुनेछ अरे? तिनीहरू सबै जी उठेर चाहिँ माथि उठाइ लगिनेछ। अनि हामी जीवित व्यक्ति पनि के भन्छ वचनले? जिउँदै हामी के गर्नेछौँ? उठाइ लगिनेछौँ। जिउँदै हामी बाँचेकाहरू पनि उठाइ लगिनेछौँ उनीहरू सँगसँगै। कति धेरै धन्यको आशा छ यो हाम्रो लागि। संसारको मान्छे हेरी मन संसारमा यस्तो आशा दिने ठाउँ कहीँ पनि छैन। तर आज मृत्युको पछिको जीवनलाई लिएर हामीलाई कुनै पनि डर छैन, कुनै पनि चिन्ता फिक्री छैन। किनभने हामीलाई थाहा छ एक दिन जब हामी संसार छोड्छौँ हाम्रो प्रभुलाई भेट्न जानेछौँ। हाम्रो परमेश्वरलाई, हामीलाई सृष्टि गर्ने, सारा संसारलाई सृष्टि गर्ने सृष्टिकर्तालाई भेट्न जानेछौँ। उहाँ कहाँ जानेछौँ भन्ने कुरा हामीलाई आशा छ। अनि हामीले संसारमा मृत्यु, चिन्ता, फिक्री, डर तरासदेखि मृत्युले हामीले के भन्छ डर तरासमा पर्दैन। तर अझै पनि तपाईँलाई मृत्युदेखि डर लाग्छ भने चाहिँ राम्रोसँग विश्वास सायद ग्रहण गर्न सक्नु भएको छ। कोही हुनुहुन्छ मृत्यु देखेर डर लाग्ने? मर्न डर लाग्छ कि लाग्दैन? मर्न डर लाग्छ? मर्न डर लाग्छ है। सायद तपाईँलाई नजिकबाट खास ख्रिस्टसँग चाहिँ त्यति सम्बन्ध नभएर होला। पावलले के भन्नुहुन्छ? बाँच्नुभन्दा त मर्नु मलाई के भन्छ असल लाग्छ भन्नुहुन्छ। किनभने बाँचुन्जेल चाहिँ विश्वासले हिँड्नुपर्छ, तर संसार छोड्दा म प्रभु कहाँ जान्छु भन्नुहुन्छ उहाँले। अनि त्यो मैले पहिला सुरुमा मेरो जीवनमा मैले कति भनेको, ख्रिस्टलाई नजिकबाट चिन्दा सम्बन्ध हुँदाखेरि यस्तो प्रार्थना गर्थेँ मैले कि काम दुबईमा हुँदाखेरि काम गर्न जाँदाखेरि म चढेको गाडी दुर्घटना होस् अनि म प्रभुलाई भेट्न जान्छु। एउटा प्रेम र जोस थियो, अनि प्रेम धेरै भएर सबै कुरा बिर्सेको कारणले गर्दा म दुर्घटना होस्, म मर्न चाहन्छु ताकि म प्रभुलाई भेट्न जान्छु। सुतेपछि 5-6 दिनसम्म मर्नु परोस्, म चाहिँ प्रभुलाई भेट्न जान्छु, म तपाईँलाई देख्न चाहन्छु, म तपाईँसँग कुरा गर्छु, म संसारमा बाँच्नै मन लाग्दैन चाहिँ, म तपाईँलाई भेट्न आउँछु, म तपाईँ कहाँ आउँछु। त्यसरी चाहिँ प्रार्थना गर्थेँ। सुरुमा उहाँलाई त्यसरी चाहिँ सम्बन्धमा जिउँदाखेरि, तर अलि पछि अहिले धन्यवाद दिन्छु, धन्न चाहिँ दुर्घटना भएन भने परमेश्वरलाई धन्यवाद दिन्छु। किनभने त्यतिखेर जोस थियो, प्रेम थियो, तर अलिक ज्ञान थिएन। अनि अलिक पछि थाहा पाएँ, पावलले जस्तो भन्नुहुन्छ, तर बाँचेको छु भने चाहिँ तिमीहरूको लागि हो भनेर भन्नुहुन्छ, ताकि धेरैलाई बचाउन सकौँ भनेर। अनि त्यस कारण त्यो कुरालाई अनि जब मैले त्यसलाई गहिरी, अनि त्यस कारणले गर्दाखेरि चाहिँ मर्नु त हाम्रो लागि मात्र हो, तर बाँच्नु त हामी सँगसँगै धेरैलाई बचाउनको लागि हो। अनि त्यस कारणले बाँच्नुपर्छ तिमीहरूको लागि भन्छ पावलले भन्नुहुन्छ। त्यसरी चाहिँ त्यस कारणले हामीले ख्रिस्टलाई नजिकबाट चिन्यौँ मन गहिरेर जाने मन के हुन्छ, छिट्टो उहाँलाई भेट्न जान मन लाग्छ। कोही हुनुहुन्छ तपाईँले श्रीमान श्रीमती केटाकेटीमा प्रेम छ भने के हुन्छ, उसलाई भेट्न मन लाग्छ, लाग्छ लाग्दैन? लाग्छ। प्रेम छैन त देख्नै मन लाग्दैन, होइन? आवाजै सुन्न मन लाग्दैन। तपाईँले जसलाई प्रेम गर्नुहुन्छ त्यसको आवाज सुन्न मन लाग्छ, भेट्न मन लाग्छ, सँगै बस्न मन लाग्छ। तर प्रेम छैन भने के हुन्छ, त्यसलाई देख्दैसरी रिस उठ्छ, होइन? कति आएको हो भनेर, कति धेरै चाहिँ त्यसलाई त्यसको अनुहार हेर्नै नपरोस् भन्ने त्यस्तो हुन्छ, आवाजै सुन्नु नपरोस् भनेर असन्जो लाग्छ, त्यस्तो हुन्छ। तर प्रेम छ भने के हुन्छ, एकछिन कुरा गर्न पाएँ कति हुन्थ्यो। जब मेरो अलिकति प्रेमको विषयलाई भन्दाखेरि मैले जब मेरो मिसेसलाई प्रेम गर्न थालेँ, यसो फोटो हेरेर कुरा गर्थेँ मैले, दुबईमा हुँदाखेरि कुरा गर्थेँ यसो फोटो हेरेर, त्यो हेरिरहन मन लाग्ने। अनि जति ऊ भए तापनि रिचार्ज जत्तिकै सकोस् दिनको दिन फोन गर्न मन लाग्थ्यो, पैसाको कुनै मतलब लाग्नु हुँदैन, तर प्रेमको कारणले गर्दाखेरि। अनि त्यस कारणले गर्दाखेरि चाहिँ हामी जसलाई प्रेम गर्छौँ नि, उसको आवाज नसुने कुरा नगर्ने भने के हुन्छ, निन्द्रै लाग्दैन। मैले आफ्नो जीवन अनुभव गरेको, कुरा नगर्ने निन्द्रै लाग्दैन। अनि त्यस्तो हुने कुरा एकदम छटपटाइरहने, छटपट लागिरहने हो। परमेश्वरसँग पनि त्यस्तै हुन्छ। जब हामी उहाँलाई प्रेम गर्न थाल्छौँ, प्रार्थना गर्न पाएन भने, वचन पढ्न पाएन भने, उहाँलाई आराधना गर्न पाएन भने के हुन्छ, छटपट लागिरहन्छ। यो चाहिँ प्रेमले गर्छ।
आज तपाईँले परमेश्वरलाई कति प्रेम गर्नुहुन्छ भन्ने कुरा यहाँ सङ्गति आउनु कतिको, शनिबार कहिले आउला भनेर पर्खिने व्यक्तिहरू कति हुनुहुन्छ? शनिबार कहिले आउला भनेर पर्खिने व्यक्तिहरू। परमेश्वरलाई महिमा भएको होस्। शनि जसले हुन्न उहाँले गर्नुहोला। यो चाहिँ प्रेम हो परमेश्वरप्रतिको। हामी जसलाई प्रेम गर्छौँ उसको खातिर हामी दौडिन्छौँ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ प्रभुलाई भेट्ने कुरा होइन, आगमनको दिन आउँदैछ। अब हामी कतिको तयारी छौँ आफूलाई? हामी हरेकलाई थाहा छ येशूलाई विश्वास गर्नु नै हामी के हो, उद्धार मुक्ति अनि पाप क्षमा अनन्त जीवन पाउनु। फेरि मैले उद्धार मुक्ति पाप क्षमा पाएँ भनेर जानी जानी गल्ती गरिरहन्छ भने चाहिँ त्यो भन्न सकिँदैन है। अन्जानमा कहिलेकाहीँ गल्ती भइजान्छ भने त्यो बेग्लै कुरा हो। गल्ती हुन्छ, कहिले गर्छौँ, तर गल्ती गरेर क्षमा भएर माग्दै त्यसरी चाहिँ हामी हिँडिरहन्छौँ, उद्धार मुक्ति अवश्य पाउँछौँ। तर मतलबै गर्दैनौँ, गल्ती गरेको गरी गर्छौँ, गल्ती ए परमेश्वरले घरको नोकर जस्तो ठान्छौँ भने होइन, खालि चाहिँ काम चाहिएकोलाई बोलाउने, काम चाहिएकोलाई गर्ने, अरू बेला मतलबै नगर्ने, त्यस्तो तरिकाले चाहिँ गल्ती गरिरहने, आफ्नै तरिकाले जिरहने, गल्ती भुल गरिरहने, अनि त्यसपछि चाहिँ खालि काम परेकोलाई मात्र नोकर जस्तो घरको त्यस्तो गर्छौँ भने चाहिँ अलि गाह्रो छ उद्धार मुक्तिको लागि चाहिँ। किनभने अघिदेखि अनुग्रह प्रकट हुनुले संसारको अधर्म र पाप र अधर्मदेखि छुटकारा दिनको लागि हो, अन्धकारदेखि निकालेर ज्योतिमा सार्नको लागि हो। आमेन। अनि त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ हामी प्रभुलाई भेट्न ल, येशूलाई भेट्नको लागि कति उत्साहित हुनुहुन्छ साथी? येशूलाई भेट्नको लागि, तपाईँको आफन्तलाई भेट्नको लागि जसले संसार छोडेर जानुभयो, कतिको उत्साहित हुनुहुन्छ? हालेलुया, परमेश्वरलाई महिमा भएको छ। त्यस कारणले गर्दा एक दिन हामी उहाँलाई भेट्नेछौँ, यो आशा तपाईँ र ममा छ। त्यस कारणले गर्दा आज संसारमा छैन त्यो आशा धन्यको, आज तपाईँ र मलाई यो एउटा आशाले पर्खिरहेछ। येशूलाई विश्वास गर्ने साथीहरूलाई मैले भेट्नेछु, मेरो आफन्तलाई। अनि म पनि मैले विश्वास गरेको प्रभुलाई भेट्न जाने। आज चर्चमा आएको छु, जुन प्रभुको लागि म चर्चमा आएको छु, मण्डलीमा आएको छु, त्यो प्रभुलाई एक दिन भेट्न जानेछु भन्ने के छ हामीसँग? जिउँदो के छ? आशा छ। संसारमा कसैले भनेको छ यस्तो, तिमीहरूले आफ्नो मरिगएका मान्छेहरूले भेट्न पाउनेछौ, म आउनेछु भनेर कसैले पनि त्यो प्रतिज्ञा गरेको छैन। तर येशू मात्र हुनुहुन्छ जसले चाहिँ भन्नुभएको छ, म ख्रीष्टलाई विश्वास गरी मरिगएकाहरू के तिनीहरू भेटिनेछन्। अनि त्यो हामी जीवित भएका पनि हामी उहाँको दोस्रो आगमन नहुँदासम्म बाँचिरह्यौँ हामी जिउँदै उठाइ लगिनेछौँ भनेर अरू संसारमा कसैले भनेन। तर एकमात्र ईश्वर, एकमात्र परमेश्वर। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो ईश्वरलाई, त्यो परमेश्वरलाई, सृष्टिकर्ता, सारा सृष्टिको मालिक, सारा सृष्टिको राजा, ईश्वरहरूका ईश्वर, प्रभुका प्रभु, होइन, देवहरूका देव, उहाँलाई विश्वास गर्छौँ हामी, जो चाहिँ कहिल्यै पनि मर्नुहुन्न, सधैँ जीवित हुनुहुन्छ। उहाँलाई विश्वास गर्नेहरू पनि सधैँभरि के हुनेछ? मर्नेछ, फेरि जी उठ्नेछ, अनि सधैँभरिको लागि के हुनेछ? जीवित हुनेछ। अनि त्यस कारणले गर्दा हामी त्यो प्रभुलाई पर्खिरहेका छौँ। प्रकाश पुस्तक 21 अध्यायको 1मा, नयाँ आकाश र पृथ्वी देखे, पहिलो आकाश र पृथ्वी बितिगएका थिए, समुद्र छँदै थिएन। यो चाहिँ यो संसार बितिसकेपछिको कुरा हो। यो चाहिँ के भयो रे? आकाश र पृथ्वी चाहिँ बितेर गएको छ, अब नयाँ आकाश र नयाँ पृथ्वी चाहिँ सृष्टि भएको छ, समुद्र नै छैन भनेर चाहिँ के गरेको छ यहाँ चाहिँ बताएको छ। यो चाहिँ यूहन्नाले के गरेको? दर्शन देखेको। यूहन्नाले चाहिँ परमेश्वरले चाहिँ हुन आउने कुरा, त्यो कुराको दर्शन चाहिँ दिएको कुरा चाहिँ हामी पाउँदछौँ। अनि ती सँगसँगै हामी अरूलाई हेरिकन अनि बिति गएको छ। 2मा, परमेश्वरबाट दुलहाको निम्ति दुलही सिँगारिएर तयार पारिराखेको पवित्र सहर नयाँ यरूशलेम स्वर्गबाट तलतिर झरिरहेको देखे। आमेन। त्यस कारणले यहाँ बताउँदछ कि एउटा नयाँ सहर, नयाँ यरूशलेम चाहिँ के भएको छ? कसलाई विश्वास गर्नेको लागि? येशूलाई विश्वास गर्नेहरूलाई परमेश्वरले के गर्नुभएको छ? तयार पार्नु भएको छ। तपाईँ र मेरो लागि चाहिँ यो मृत्युपछिको जीवनमा हामी जानको लागि त्यो सहर चाहिँ अलरेडी परमेश्वरले तयार गरिसक्नु भएको छ भन्छ वचनले। नयाँ स्वर्ग, नयाँ पृथ्वी चाहिँ तयार भइसकेको छ, उहाँले चाहिँ तयार गरिसक्नु भएको छ।
अनि हामी चाहिँ त्यसैको प्रतीक्षामा बसिरहेको छौँ कि त्यो सहरमा जानको लागि। म भन्ने गर्छु, अमेरिकाभन्दा पनि के छ राम्रो छ भनेर। यदि तपाईँ अमेरिका जान पाउनु भएको छैन भने, तपाईँले अमेरिका धेरै राम्रो सहर भन्ने सुन्नु भएको छ भने, त्यो अमेरिकाभन्दा पनि राम्रो सहरले पर्खिरहेको छ, जो चाहिँ हातले बनाएको होइन, स्वयं परमेश्वरले बनाउनु भएको सहरले तपाईँ र मलाई चाहिँ के गरिरहेको छ, पर्खिरहेको छ। अनि हामी अघि देखेको थियौँ, जब चाहिँ सुति गएका मरेका मान्छेहरू बौरी उठ्नेछ, जी उठाइनेछ, त्यसमा हामी जिउँदो भएकाहरू पनि हामी बादलमा उठाइ लगिनेछ। त्यसपछि के हुनेछ, एउटा नयाँ यरूशलेम, नयाँ सहरमा चाहिँ हामी के हुनेछ अरे, जानेछौँ। आमेन। तपाईँ र म चाहिँ नयाँ सहरमा। 21:3 भन्छ, हेर परमेश्वरको वास मानिसहरूसँग भएको छ, तिनीहरू उहाँका प्रजा हुनेछन् र परमेश्वर आफै तिनीहरूका परमेश्वर भएर तिनीहरूसँग रहनुहुनेछ। आमेन। कति खुसीको कुरा होइन? आदम र हावालाई परमेश्वरले बनाउँदाखेरि सँगै के गर्नुहुन्थ्यो, उनीहरूसँग रहनुहुन्थ्यो। त अहिले पनि उहाँ हुनुहुन्छ, तर हामी के गर्छौँ, सबैले चाहिँ हामी के गर्न सक्दैनौँ, हामीले देख्न सकिरहेको हुँदैनौँ। तर त्यति विश्वासमा हामी गहिरेर खोज्यौँ अवश्य देख्छौँ, सबैले देख्छौँ। तर चाहिँ हामी के हुन्छ, सजिलो खोज्छौँ, सजिलोसँग चाहिँ देख्न चाहन्छ। त्यही भएर चाहिँ के देख्न सकिरहेको हुँदैन। कसैले परमेश्वर हो देखाउनुहुन्छ, प्रकट गर्नुहुन्छ विश्वास गराउनुको लागि। तर यहाँ के भन्छ कि त्यो सहरमा चाहिँ परमेश्वर चाहिँ मानिसहरूसँग के गर्नुहुनेछ, बास गर्नुहुनेछ। परमेश्वर चाहिँ मानिसहरूसँग के गर्नुहुनेछ, रहनुहुनेछ। अब तपाईँ र मैले यो मृत्युपछिको जुन जीवनले हामीलाई पर्खिरहेको छ, जुन जीवनको आशामा हामी बाँचिरहेको छौँ, त्यो सहरमा, त्यो ठाउँमा चाहिँ स्वयं परमेश्वरसँग हामी के गर्नेछौँ रे, रहनेछौँ। अनि त्यो समयमा हामी परमेश्वरलाई देख्नेछौँ। हाम्रो आत्मामा हामी अवश्य त्यो समयमा देख्नेछौँ, स्वर्गदूतहरूलाई देख्नेछौँ, हामी एका हरेकलाई के गर्नेछौँ, देख्नेछौँ। अनि त्यो दिन चाहिँ परमेश्वर स्वयं चाहिँ हामी उहाँसँग के गर्नेछौँ, रहनेछौँ। आज पनि छौँ उहाँ, शरीर पवित्र आत्मा मन्दिर भन्छ वचनले होइन, आज हाम्रो हृदयमा हुनुहुन्छ, बास गर्नुभएको छ, हाम्रो आत्मामा यस हुनुहुन्छ। तर वास्तविक हाम्रो आत्मिक आँखाले त्यस दिन चाहिँ देख्नेछौँ। अनि उहाँसँग आम्ने सामने चाहिँ हामी के गर्छौँ, देखेर चाहिँ जिउनेछौँ। अनि त्यो दिनको हामी चाहिँ प्रतीक्षामा बसिरहेका छौँ। अनि त्यस कारण त्यो धन्यको आशाले हामीलाई के गरिरहेको छ, पर्खिरहेको छ। अनि त्यस कारण आज तपाईँ र मेरो लागि चाहिँ जो चाहिँ स्वयं परमेश्वरले हातले बनाउनु भएको सहर, अमेरिकाभन्दा राम्रो सहर, 4:4 हेऱ्यौँ न, अनि उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ र फेरि मृत्यु नै हुने छैन र शोक र पीडा पनि हुने छैन, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। आमेन। यस्तो गहिरो कुरा छ कि हामी यस कुरालाई हेऱ्यौँ भन कि साँच्चै नै अब सबै जब यो कुरा हुन्छ नि, सबै कुरा बितिसक्छ अरे, अनि त्यसपछि के हुन्छ, मृत्यु नै हुने छैन। अब तपाईँ र मैले यस्तो सहरको प्रतीक्षामा गरिरहेको छौँ, यस्तो ठाउँको प्रतीक्षामा हामी बाँचिरहेका छौँ कि जहाँ चाहिँ मृत्यु नै छैन, जहाँ चाहिँ शोक नै छैन, जहाँ चिन्ता नै छैन, जहाँ चाहिँ फिक्री नै छैन, जहाँ चाहिँ दुःख कष्ट नै छैन, जहाँ चाहिँ होइन रोग छैन, जहाँ झैझगडा छैन, जहाँ चाहिँ लडाइँ छैन, कुनै पनि पाप र अधर्मको नामै छैन, त्यो सहरको प्रतीक्षामा चाहिँ हामी के गरिरहेका छौँ, बसिरहेका छौँ। अनि जहाँ मृत्यु नै छैन भनेपछि कुरै सक्यो। अनि जहाँ चाहिँ आँसु पोछिदिनु हुनेछ अरे। आज यदि तपाईँले तपाईँको जीवन, तपाईँ हिँड्दा हिँड्दै साँच्चै नै तपाईँको जीवनद्वारा कुनै कुरालाई लिएर तपाईँको अझै पनि यदि आँसु बगिरहेको छ भने परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ कि एक दिन म तिमीहरूको आँसुलाई के गरिदिनेछु, पोछिदिनेछु भनेर चाहिँ। त्यसै आज तपाईँले यदि चाहिँ मेरो आँसु पुछ्ने, मेरो दुःखको समयमा मलाई हेर्ने अनि आपद र विपदको समयमा मलाई सहायता गर्ने व्यक्ति छैन भन्ने कुरा तपाईँलाई त्यस्तो लाग्छ भने, तर परमेश्वरको प्रति यही छ कि एक दिन त्यो दिन आउनेछ जहाँ चाहिँ दुःख, कष्ट, चिन्ता, फिक्री, डर, त्रास अनि मृत्यु नै हुने छैन। त्यस दिन चाहिँ म तिमीहरूको आँसुलाई चाहिँ पुछ्ने छु भनेर चाहिँ उहाँले के गर्नुहुन्छ, प्रतिज्ञा गर्नुहुन्छ। त्यस कारणले त्यो जीवनले तपाईँ र मलाई के गरिरहेको छ, पर्खिरहेको छ। अनि हामी त्यो ठाउँको लागि चाहिँ तयारी भइरहेको छौँ जहाँ चाहिँ मृत्यु नै छैन, मृत्यु नै छैन। त्यो सहरले तपाईँ र मलाई चाहिँ पर्खिरहेको छ। आज तपाईँ र म जता कति जाउँ, हामी मृत्युदेखि हामी भाग्न सक्दैनौँ। मृत्युले हामीले भेटाएरै छाड्छ। हामी जहाँ गए तापनि हामीले के हुन्छ, हामीले संसार, हामी जुनसुकै सहरमा गए तापनि, स्वर्गदेखि पृथ्वी जुनसुकै ओडारमा लुक्न गए तापनि, जहाँ गए तापनि के हुन्छ, मृत्यु चाहिँ आएरै छाड्छ। तर परमेश्वरले भन्नुहुन्छ, तर म मृत्युपछि चाहिँ त म कहाँ आउँछस्? अनि त्यो दिनदेखि चाहिँ मृत्यु नै हुने छैन। अनि त्यो दिन चाहिँ म तिम्रो आँसुलाई पुछ्नेछु। आमेन। हुन्छ, परमेश्वरलाई जोरदारले हामी तालीले धन्यवाद दिउँ न। यस्तो कुरो दिनुभएको छ उहाँलाई जहाँ चाहिँ मृत्यु नै।
गन्तीको 32 अध्यायको 11 र 12 मा के कुरा लेखिएको छ भनेपछि इस्राएलीहरूले परमेश्वरलाई पूर्ण रूपले पछ्याउन सकेनन्। त्यस कारणले गर्दा 20 वर्षदेखि माथिका चाहिँ प्रतिज्ञाको देशमा चाहिँ पुग्न पाएनन्। उनीहरू चाहिँ मरुभूमिमै नष्ट हुनु पर्यो। तर यहोशू र कालेबले चाहिँ परमेश्वरलाई पूर्ण रूपले पछ्याएको कारणले गर्दा उनीहरू चाहिँ प्रतिज्ञाको देशमा चाहिँ पुग्न पाएको कुरा चाहिँ पाउँदछौँ। अनि आज तपाईँ र मेरो लागि यो वचन छ कि आज तपाईँ र मैले परमेश्वरलाई कसरी पछ्याइरहेका छौँ? यदि परमेश्वरलाई तपाईँ र मैले पूर्ण रूपले पछ्याइरहेका छौँ भने अवश्य नै एक दिन उहाँले जुन प्रतिज्ञा गर्नुभएको छ कि अनन्तको देशमा, अनन्तको स्वर्गीय सहरमा तपाईँ र मलाई लाने उहाँको प्रतिज्ञा छ, त्यो देशमा तपाईँ र मलाई बसाउने उहाँको प्रतिज्ञा छ, त्यो प्रतिज्ञामा चाहिँ तपाईँ र म पुग्न पाउँदछौँ। तर यदि तपाईँ र मैले उहाँलाई पूर्ण रूपले पछ्याउन सकिरहेको छैनौँ भने चाहिँ सायद तपाईँ र म इस्राएलीहरू जस्तै यो संसारमा नाश हुन सक्छौँ। किनभने पूर्ण रूपले पछ्यायो भने चाहिँ के हुन्छ, आज्ञाकारिता हुन्छौँ अनि उहाँकै बाटो हेर्न सक्छौँ, उहाँ नआउँदासम्म उहाँलाई पर्खिरहन सक्छौँ। तर पूर्ण रूपले पछ्याएनौँ भने चाहिँ हामी ती कुरादेखि हामी टाढा टाढा हुँदै जान सक्छौँ। जसरी हामी देख्दछौँ इस्राएलीहरूले परमेश्वरलाई पूर्ण रूपले नपछ्याएको कारणले गर्दा अरू देवताहरू होइन, सुनको बाछा बनाएर त्यो मूर्तिलाई देवता मानेर परमेश्वर मानेर पुजेको कुरा पाउँदछ। किनभने तिनीहरूले पूर्ण रूपले नपछ्याएको कारणले गर्दा। त्यस्तै तपाईँ र मैले पनि यदि उहाँलाई पूर्ण रूपले पछ्याउन सकिरहेको छैन भने पछि हाम्रो हालत पनि त्यस्तै हुनसक्छ। त्यसमा त्यो नआओस् भनेर, त्यो नहोस् भनेर चाहिँ तपाईँ र मैले चाहिँ परमेश्वरलाई पूर्ण रूपले पछ्याउनु आवश्यक छ।
चाहिँ तपाईहरुको बीचमा चाहिँ हामी लिइरहेका छौँ। अनि ती वचनहरू हेर्नको लागि अनि ती वचनहरूलाई हेरेर अनि सुनेर आशिषित हुन चाहिँ हजुर सँगसँगै आफ्ना परिवारहरू, आफ्ना साथीभाइहरू अनि इष्टमित्रहरू सबैजना आशिष भएको चाहनुहुन्छ भने लाइक, कमेन्ट अनि सेयर अनि गरिदिनु होला। अनि यस युट्युब च्यानललाई अनि सब्सक्राइब पनि गरिदिनु होला। हस् त, फेरि पनि सबैलाई जय मसीह।